नागरिक भएर यात्रा गरेको पनि 51 वर्ष पुरा भयो र 51 वर्ष पुरा भएकोमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदो दिनहरूमा सिक्किमले अझै तरक्की गरेर सिक्किमले अझै देशमा नै नाम सुवास अगाडि बढाउनेछ। सिक्किमे नागरिकहरूको भारत देशलाई पनि विश्वको र विकसित राष्ट्र निर्माणमा सिक्किमेको ठुलो आउँदो दिनहरूमा योगदान हुनेछ भन्ने आशा पनि गर्दछु। र आजको विशेष आजको दिनमा हामी सिटिजन एक्सन पार्टीको तर्फबाट ती सबै नेतृत्वहरू, हाम्रो अग्रजहरू जसको प्रत्यक्ष परोक्ष रूपमा हाम्रो राजतान्त्रिक व्यवस्थालाई मासेर प्रजातान्त्रिक व्यवस्थामा सिक्किमलाई लाने साथै भारतको 22औं राज्य बनाउनमा जसको योगदान छ उहाँहरूलाई पनि म आज पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरू सबलाई स्मरण गर्न चाहन्छु। साथै हाम्रो 12 जना छोगेलहरूले जसले 332 वर्षसम्म सिक्किमलाई शासन गर्नुभयो अनि हाम्रो सिक्किम वर्तमान अमेरिका युएसए भन्दाखेरि 134 वर्ष अगाडि नै संसारको म्यापमा नयाँ एउटा राष्ट्रको रूपमा एउटा छुट्टै देशको रूपमा स्थापित गर्नुभयो। अनि आज हामी सबै 12 जना छोगेलहरूलाई पनि जसले 332 वर्षसम्म सिक्किमलाई सम्हालेर सिक्किमको यो टेरिटोरीलाई बचाइराखेर आज पनि हामीले सिक्किम भन्ने अवसर पाएको छ र उहाँहरूलाई पनि आज सम्झना गर्दै उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आजको दिन विशेष एउटा क्यालेन्डरमा केवल एउटा 16 मे तारिक मात्रै होइन, तर आजको दिन हाम्रो लागि विशेष दिन हो, किनभने आजको दिनदेखि सिक्किमले, त्यस समयको सिक्किमे जनताले, सिक्किमका नागरिकहरूले, हाम्रो अग्रजहरूले नयाँ सपना बोकेर अनि आजको दिन हामी 22औं राज्य बनेका हौँ। अनि हाम्रो सिक्किमको नयाँ गणतान्त्रिक यात्रा, प्रजातान्त्रिक यात्रा सुरु भएको। अनि यो यात्रामा हामी सिक्किमेलाई के भरोसा दिलाइएको थियो भने, प्रत्येक सिक्किमेलाई के भनिएको थियो भने, यो यात्रामा हाम्रो डेमोक्रेटिक नयाँ जर्नी सुरु हुँदैछ। यो जर्नीमा चाहिँ सबै सिक्किमेले न्याय पाउनेछ, जस्टिस पाउनेछ अनि सबैमा इक्वेलिटी हुनेछ, समानता हुनेछ भनेर प्रमिस गरिएको थियो, वादा गरिएको थियो। विकास हुनेछ, विकासको वादा गरिएको थियो, शान्तिको वादा गरिएको थियो, प्रमिस गरिएको थियो अनि प्रत्येक सिक्किमेको सम्मानको आजको दिन वादा गरिएको थियो, प्रमिस गरिएको थियो। अनि त्यही करार अन्तर्गत हामीले यो प्रजातान्त्रिक यात्रा आजभन्दा 51 वर्ष अगाडि सुरु गर्यौँ। 51 वर्ष पुरा भइसक्यो। अनि 51 वर्षको यो यात्रामा के सिक्किमेहरूले आज त्यति बेला जुन चाहिँ करार भएको थियो, प्रमिस गरिएको थियो, सबैले न्याय पाउनेछ, प्रत्येक सिक्किमेले जस्टिस पाउँछ भनेको थियो, के आज पाएको छ त सिक्किमले जस्टिस? प्रत्येक सिक्किमेले न्याय पाएको छ? आज तपाईँ हामी आफै आफूलाई प्रश्न गर्ने समय आएको छ। प्रत्येक सिक्किमेले यो आफै आफ्ना प्रश्न गर्नुपर्छ, सिक्किमले यो विषय प्रश्न गर्नुपर्छ। समानताको, इक्वालिटीको बाचा गरिएको थियो कि आज प्रत्येक सिक्किमेले समान तरिकाले जीवन जिउनु पाएको छ? इक्वालिटी छ त? यहाँ समानता छ, अवसरको समानता, सम्मानको समानता अनि सबै कुरोको यो समानता छ त सिक्किममा? 51 वर्षको यो हाम्रो यो गणतान्त्रिक यात्रामा के हामीले समानता पायौँ त भन्ने छ। अर्को विकास, विकासको ठुल्ठुलो कुराहरू भयो। सिक्किमले साँच्चै नै 50-51 वर्षमा धेरै विकास गर्यो भन्ने छ, तर त्यो विकासले आज के सिक्किमेलाई शान्तिपूर्वक घरमा बसेर दुई छाक कमाई खाने यो विकासले प्रत्येक सिक्किमे परिवारलाई यो विकासले त्यो कमाई गर्ने अवसर दिनु सकेको छ त? सकेको छ भने, सकेको थियो भने आज सिक्किमेहरू किन सिक्किम छोडेर बाहिर जान बाध्य बन्दैछ? यो विकास कसको लागि भयो? अनि यसमा पनि आज हामीले प्रश्न गर्नुपर्नेछ। शान्तिको कुरा गरियो, पिसको कुरा गरियो, अनि आज कि साँच्चै प्रत्येक मान्छेको जीवनमा शान्ति छ, पिस छ त? यदि त्यो शान्ति सबमा हुनु हो भने, प्रत्येकको जीवनमा शान्तिपूर्वक जीवन जिउने उसले अवसर पाउनु हो भने, आज देशमा सर्वाधिक सबभन्दा ज्यादा सिक्किममा किन आत्महत्या गरिन्छ? के कुरोको मान्छेमा अशान्ति छ? सिक्किममा केले सताइरहेको छ? र आज सबैभन्दा ज्यादा देशमा बाँच्न भन्दैन मर्न रुचाउने राज्यको रूपमा सिक्किम बिस्तारै स्थापित हुँदैछ। किन? प्रत्येक सिक्किमेलाई सम्मानको वादा गरिएको थियो, तर के प्रत्येक सिक्किमेले आज एउटा सम्मानित जीवन जिउन पाएको छ? प्रत्येक सिक्किमेले के सम्मान पाएको छ त? त्यो प्रश्नहरूको साथमा आज हामी 51औं राज्य दिवस पालन गरिरहेको छौँ। अनि यो जम्मै कुरो त्यस समयको नेतृत्वहरूले, त्यस समयको नेताहरूले जब हामी भारतको 22औं राज्य बन्न लागेको थियौँ, जब त्यस समय रेफरेन्डम हुँदै यो कुरोको त्यस समयको नेतृत्व, पोलिटिकल नेताहरूले, राजनीतिक नेतृत्वले सिक्किमलाई यो वचन दिएको थियो। अनि यो वचनको आधारमा हामीले, हाम्रो पूर्वजहरूले, हाम्रो अग्रजहरूले सिक्किमलाई हामी 22औं राज्य बनायौँ। तर 51 साल पछाडि आज हामीले फर्केर हेर्दाखेरि आज तपाईँ हाम्रो लडाइँ, तपाईँ हाम्रो सङ्घर्ष यही कुरोको लागि आज 51 वर्ष पनि यही कुरोको लागि सङ्घर्ष गर्दैछौँ। आज हामीले के माग्दैछौँ सिक्किममा? जस्टिस माग्दैछौँ, न्याय माग्दैछौँ। सिक्किममा आज हामीले के माग्दैछौँ? समानता हुनुपर्छ भनेर भन्दैछौँ। इक्वेलिटीको कुराहरू आज पनि हामीले यही कुरा हामी माग्दैछौँ। आज हामीले सिक्किममा के माग्दैछौँ? विकासको कुरा गर्दैछौँ। विकास, जुन चाहिँ विकासले प्रत्येक मान्छेको जीवनमा खुसी ल्याउन सकोस्, प्रत्येक मान्छेको त्यो विकासले, त्यो डेभलपमेन्टले उसको जीवन अझै राम्रो बनाउन सकोस्, प्रत्येक परिवारलाई सुखसँग जिउने एउटा अवसर दिन सकोस्, त्यस्तो विकासको हामी माग गर्दैछौँ। शान्ति, प्रत्येक परिवारले बेलुकाको खाना खाएर शान्तिपूर्वक सुत्ने अवसर पाओस्, शान्तिपूर्वक एउटा परिवार शान्तिसँग उहाँहरूले बस्ने अवसर पाओस्, त्यसको लागि आज हामी लड्दैछौँ, सङ्घर्ष गर्दैछौँ। अनि हामी भन्दैछौँ प्रत्येक सिक्किमेले सम्मान पाउनुपर्छ, सम्मानित जीवन पाउनुपर्छ। कसैको डरमा बाँच्नु होइन, कसैको लागि गरिबी चाहिँ कसैको लागि विज्ञापन, गरिब परिवारमा जन्मिनु, गरिब हुनु चाहिँ कसैको लागि विज्ञापन हुनु नपरोस्। अनि त्यो गरिबले पनि एउटा सम्मानित जीवन पाउनुपर्छ भनेर आज हामी त्यही सङ्घर्ष गर्दैछौँ। अनि यो जुन चाहिँ बाचा गरिएको थियो आजभन्दा 51 वर्ष अगाडि जो करार भएको थियो, आज यो कुराबाट हामीलाई कसले वञ्चित राख्यो? सिक्किमेलाई त्यस समय गरेको प्रमिसेसबाट कसले हामीलाई वञ्चित राख्यो? यो 51 वर्षमा चाहिँ हाम्रो महान देश भारतले होइन, तर सिक्किमे जनताले आफैले भोट दिएर बनाएको, आफैले चुनेको नेताले, सिक्किमको लिडरले, नेतृत्वले चाहिँ यो जम्मै कुरालाई वञ्चित गरेको छ। त्यस कारणले गर्दाखेरि यो सिक्किमको राजनीतिक इतिहासमा, यात्रामा हुनसक्छ सिटिजन एक्सन पार्टी मात्र यस्तो पार्टी हो जसले पार्टी बनिएकोदेखि हामीले लगातार रूपमा राज्य दिवस पालन गर्दै आएको छौँ। अहिलेसम्म सिक्किममा पोलिटिकल पार्टीहरूको आफ्नो दिवस मात्रै मनाउने चलन थियो। अनि यो कुरो त सरकारले गर्ने काम हो, राज्य दिवस त पार्टीले कहाँ मनाउँछ, सरकारले गर्ने। अम्बेडकरको जयन्ती कहाँ सरकारले यो पार्टीले गर्ने, यो त तपाईँको सरकारले गर्ने। गान्धी जयन्ती यो त कहाँ पार्टीले मनाउने कुरा हो, यो भनेको त सरकारले गर्ने कुरा हो। राष्ट्रिय पञ्चायती राज दिवस जो चाहिँ तृणमूल स्तरको सरकार हो, यो कहाँ पार्टीले मनाउने कुरा हो, यो त सरकारले गर्ने कुराहरू भनेर अहिलेसम्म भएको थियो। तर हामीले नयाँ राजनीतिक संस्कार सुरु गर्यौँ। हाम्रो दिवस छैन, हामी पार्टी पनि भारत देशको गणतान्त्रिक दिवस रिपब्लिक डेमा पार्टी घोषणा गर्यो, त्यो पार्टीको फाउन्डेसन डे होइन, हामी त रिपब्लिक डे मनाउँछौँ।
हाम्रो आफ्नो दिवस केही छैन पार्टीको। अनि हामीले यही कुरा जुन चाहिँ कुरा चाहिँ सिक्किमेलाई वादा गरिएको थियो त्यो कुरा भयो कि भएन भनेर चर्चा गर्नको निम्ति त्यसमा हामीले आत्मा आलोचना गर्नुपर्छ, आत्मा मन्थन गर्नुपर्छ, आत्मा चिन्तन गर्नुपर्छ भनेर प्रत्येक साल यसरी हामी राज्य दिवस पालन गर्दै आएका। र यो दिवसमा हामीले केवल मनोरञ्जन गरेर, ठुल्ठुलो भाषण गरेर, ठुलो कुराहरू गरेर गर्नु छैन, किनभने आउने पुस्ताले, आउने पिँढीले पछि हामीलाई प्रश्न गर्नेछ, कतिको भव्य तपाईँले स्टेटहुड डे सेलिब्रेट गर्यो, राज्य दिवस कतिको ठुलो पालन गर्यो, देशको कति ठुलो ठुलो ल्याएर चिफ गेस्ट ल्याएर तपाईँले राज्य दिवस पालन गर्यो भनेर उहाँले प्रश्न गर्दै कतिको हामीले सुरक्षित सिक्किम उहाँहरूको लागि भोलि हस्तान्तरण गर्छौँ, कतिको सेक्युर सिक्किम, सुरक्षित सिक्किम हामी उहाँहरूको भविष्य निर्माण गर्ने सिक्किम हामी आउने पुस्तालाई हस्तान्तरण गर्छौँ, त्यसको चर्चा हुनेछ भोलि, इतिहासले त्यसको मूल्याङ्कन गर्नेछ। र हामी रङ्गारङ्ग कार्यक्रम गरेर धेरै ठुलो मान्छे थुपार्ने मात्रै होइन, तर हामीले आउने पिँढीलाई कस्तो सिक्किम सुम्पिने। हाम्रो छोग्यालले, पहिलो छोग्याल अघि भने अमेरिका भन्दाखेरि 134 वर्ष अगाडि उहाँले सोच्यो कि एउटा देश बनाउनु निर्माण गर्नुपर्छ भनेर। भने अहिले आएर उहाँले 332 वर्ष उहाँहरूको पुस्ताले नामग्याल डाइनेस्टीले सिक्किमलाई सञ्चालन गर्यो, सिक्किमलाई रुल गर्यो। त्यसको बादमा 6 जना मुख्यमन्त्रीले 51 वर्षसम्म सिक्किमलाई चलायो। अनि 51 वर्ष पछाडि सिक्किमले के भन्नु थाल्यो, आज सिक्किम त यस्तोमा पुग्यो कि हामी आफै त एउटा पोलिटिकल पार्टी पनि चलाउन सक्दैनौँ, त्यो पनि शरण पर्नै पर्छ भन्ने त्यतिसम्म कमजोर भइसक्यो सिक्किम। आज मान्छे कुरा सुन्छौँ, रिजनल पार्टी कहाँ हुन्छ, कहाँ चलाउन सक्छ? एउटा 332 वर्षसम्म देश बचाइराख्यो हाम्रो छोग्याल। अहिलेको हाम्रो पुस्ताले चाहिँ एउटा आञ्चलिक पार्टी बनाएर, रिजनल पार्टी बनाएर आफ्नो पार्टीले सिक्किम चलाउनु पर्छ भन्ने पनि आँट गर्नु सक्नु छोड्यो। किन यति हामी कमजोर हुँदैछ, कसरी कमजोर भयो भन्ने कुरा चाहिँ यही कुराहरू जुन चाहिँ अघि मैले भने कि हामीलाई न्यायबाट वञ्चित गर्यो, समानताबाट वञ्चित गर्यो, हामीलाई विकासबाट वञ्चित गर्यो, या शान्तिपूर्वक जीवन जिउन पाइरहेको छैन, सम्मानित जीवन जिउन पाएको छैन। त्यसको प्रतिफल अहिले आएर के पर्यो, के भयो भन्दाखेरि चाहिँ हामी आफै आफूलाई कन्फिडेन्ट लुज गर्दै जाँदैछौँ। हामी आफै आफ हामी के गर्न सक्छौँ के त भन्ने आफै आफूलाई प्रश्न गर्न थाल्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले यो कार्यक्रम गर्नको उद्देश्य तपाईँ हामी प्रत्येकले सोच्नुपर्छ। म सबै हाम्रो पार्टीको लिडर्सहरूलाई आह्वान गर्न चाहन्छु कि हाम्रो पुर्खाले, हाम्रो अग्रजहरूले देखेको सपना आज पुरा गर्ने जिम्मेवारी तपाईँ हामीले उठाउनुपर्छ, लिनुपर्छ। अनि त्यो प्रतिज्ञा आज तपाईँ हामीले गरौँ कि उहाँहरूले जुन चाहिँ सपना देखेर हाम्रो देशै हामी भारतमा विलय गर्यौँ, 22औं राज्य बन्यौँ भने आज हामीले उहाँहरूको पुर्खाहरूको सपनालाई पुरा गर्नुपर्छ भन्ने आज तपाईँ हामीले हाम्रो यो भेला चाहिँ हाम्रो त्यो कमिटमेन्ट हो, त्यो प्रतिबद्धता हो। यो तपाईँले मनमा लिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। सिक्किम सानो राज्य छ, तर सिक्किम एउटा सामान्य अर्डिनरी स्टेट होइन। जुन चाहिँ हाम्रो सिक्किमको भौगोलिक स्थिति छ, स्ट्राटेजिक हाम्रो लोकेसन छ, पोजिसन छ, बोर्डर्सहरू छ, त्यसले सिक्किमलाई विशेष राज्यको रूपमा देशले सिक्किमलाई हेर्ने गर्छ। अनि सिक्किममा विशेष हामीले स्पेसल स्टेटस पाएको राज्य हो। भारतको संविधानले पनि सिक्किमको पुरानो कानुनलाई सबलाई संरक्षण गरेर अनि देश एउटा सभरेन कन्ट्री भए तापनि सिक्किमलाई सेमी सभरेन जस्तो स्टेटस दिएर एउटा स्पेसल विशेष सिक्किम राज्य र सिक्किमको जियोग्राफिकल लोकेसन देशको लागि अति नै महत्त्वपूर्ण हो, देशको लागि इम्पोर्टेन्ट हो। त्यस कारणले गर्दाखेरि सिक्किमको नेतृत्व सिक्किमको राजनीति गर्ने राजनीतिक कर्मीहरू, पोलिटिकल लिडर्सहरू सिक्किममा हल्का सोचको हुनु भएन, हल्का सोचको सिक्किममा हुनु हुँदैन। सिक्किमको राजनीतिज्ञहरू भावनामा आएर, इमोसन्समा आएर पोलिटिक्स गर्नेहरू सिक्किमको त्यस्तो मान्छेले सिक्किमको नेतृत्व गर्नु हुँदैन। जनताले त्यस्तो व्यक्तिलाई नेतृत्व सुम्पिनु हुँदैन। अनि स्वार्थको निम्ति राजनीति गर्ने, व्यक्तिगत स्वार्थको निम्ति, आफ्नै पार्टीको मात्रै स्वार्थको निम्ति राजनीति गर्नेलाई चाहिँ सिक्किमे जनताले देशको सुरक्षाको निम्ति पनि, देशको सुरक्षाको खातिर पनि त्यस्तो नेतृत्वलाई सत्तामा पुर्याउनु हुँदैन, त्यो गल्ती गर्नु हुँदैन। किनभने सिक्किममा त्यस्तो नेतृत्वले सिक्किममा शासन गर्यो भने देशको सुरक्षाको लागि यो घातक बन्न सक्छ। त्यसकारणले गर्दाखेरि सिक्किमको नेतृत्व, सिक्किमको लिडरसिप भनेको मजबुत हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, दूरदर्शी हुनुपर्छ, भिजनरी हुनुपर्छ, जिम्मेवारी लिनुपर्छ, रेस्पोन्सिबिलिटी आफै आफू लिनु सक्नुपर्छ अनि पारदर्शी हुनुपर्छ। उसको हरेक निर्णयहरू जनताले अनुमान गर्नु सक्नुपर्छ के को लागि निर्णय गर्दैछ भनेर। त्यस्तो नेतृत्व आज सिक्किमलाई खाँचो छ। र क्याजुअल तरिकाले पोलिटिक्स गर्यो भने सिक्किममा होला अन्य राज्यको लाई छुट होला त्यसरी राजनीति गर्नु, तर सिक्किमको देशको लागि जुन चाहिँ महत्त्वपूर्ण हाम्रो लोकेसनको कारणले गर्दाखेरि, जियोग्राफीको कारणले गर्दाखेरि आज सिक्किममा राजनीति गर्नेहरूले चाहिँ त्यस्तो तरिकाको हल्का राजनीति गर्नु हुँदैन। र म तपाईँलाई आह्वान गर्न चाहन्छु हाम्रो पार्टीको सबै लिडर्सहरूलाई, तपाईँ हामी राजनीति गर्दैछौँ, भोलिको दिन सिक्किमलाई हामी सञ्चालन गर्छौँ, सिक्किमलाई नेतृत्व गर्छौँ भनेर हामीले सिक्किमे जनतालाई भन्दैछौँ भने आज हामीमा हुनुपर्ने गुणहरू एउटा राजनीतिक दलमा सिक्किम जस्तो जुन चाहिँ जियो पोलिटिकल सिक्किमको इम्पोर्टेन्स छ, त्यो जियो पोलिटिकल इम्पोर्टेन्सलाई ध्यानमा राखेर आफै आफूलाई सशक्त बनाएर लानुपर्छ, आफै आफूलाई इम्पावर गरेर लानुपर्छ। अनि हल्का हल्का फुल्का तरिकाले राजनीति गरेर जातको, धर्मको के के कुरा गरेर त्यसै सत्तामा पुगिन्छ। सत्तामा पुगेपछि घर बनाउने, होटल बनाउने, मजा गर्ने सोचले मात्रै राजनीति गर्नु हुँदैन। र मलाई विश्वास छ यो जिम्मेवारी सिटिजन एक्सन पार्टीले लिएको छ र तपाईँले पनि यो जिम्मेवारी बुझ्नु भएको छ भन्ने म तपाईँसँग आशा गर्न चाहन्छु। आज हाम्रो युवाहरूको भविष्यसँग सबभन्दा ज्यादा खेलवाड भएको छ। युवाहरू जब युवाहरूमा मनमा लाग्न थाल्छ कि यो व्यवस्था, यो सिस्टमले म्यारिटलाई होइन तर राजनीतिक दलको वफादारी त खोजिन्छ भनेर जब युवाहरूले, युथहरूले यसरी होप लुज गर्छ, आशा मार्दै जान्छ भने चाहिँ त्यो चाहिँ कुनै पनि समाज, कुनै पनि राज्य, कुनै पनि राष्ट्रको लागि चाहिँ यो अति नै घातक कुरा हो। र आज सिक्किम त्यस्तै समयबाट गुज्रिरहेको छ। आजको सब युवाहरू निराश छ, सबै युवाहरू निराश छ। किन निराश छ भन्दाखेरि उहाँहरूलाई थाहा छ कि उहाँहरूको जुन चाहिँ राष्ट्रलाई योगदान दिने जो भावना छ, विचार छ, सोच छ, जुन चाहिँ एउटा मेरो राज्य, मेरो समाज, मेरो राष्ट्रलाई मुख्य योगदान दिन्छु भनेर सानोदेखि सङ्घर्ष गर्नुभयो, उहाँले मेहनत गर्यो, आज पढेर माथि आए, सर्टिफिकेट हातमा छ, तर आज उहाँहरू समाजमा केही काम नलाग्ने भएर एउटा राजनीतिक दलको झन्डा बोकेर नारा लगाएर हिँड्ने बाध्य बनाएर जसरी युवाहरू निराश बनाइएको छ सिक्किममा, यो चाहिँ सिक्किमको लागि, सिक्किमको भोलिको लागि, आउने सिक्किमको लागि यो राम्रो सङ्केत होइन। र आज राज्य दिवसको उपलक्ष्यमा म सम्पूर्ण सिक्किमवासीलाई यो आह्वान गर्न चाहन्छु, सबै अभिभावकहरूलाई पनि आह्वान गर्न चाहन्छु कि आज तपाईँहरूले सघाएको पार्टी, तपाईँले मानेको चुनेको नेता, तपाईँले घरमा पुजेको नेताले तपाईँको छोराछोरीलाई आशावादी बनाएको छ कि निराश बनाएको छ? आफै आफूलाई एकताल प्रश्न गर्नुहोस्। आज तपाईँको छोराछोरीहरू कतिको खुसी छ, यसमा प्रश्न गर्नुहोस् आफै आफूलाई।
अनि खुसी छ भने ठिक छ, तपाईँ सही मार्गमा छ। तर जबरजस्ती तपाईँले छोराछोरीलाई, आफ्नो नानीहरूलाई सानो 10,000 भएको नोकरी पाउँछ नानी, 9,000 भएको जति 9,000 तलबको नोकरी पाउँछौ, विरोध नगर, चुप लागेर बस भनेर नानीहरूलाई मुख थुनी बस्यो भने तपाईँहरूले भोलिको दिनमा सबभन्दा ठुलो जीवनमा तपाईँलाई रिग्रेट, तपाईँलाई धोका हुनेछ। त्यसकारणले गर्दाखेरि आजको समयमा सिक्किममा युवाहरूमा जुन चाहिँ निराशता, उहाँहरूमा जुन चाहिँ फ्रस्ट्रेसन देखा पर्दैछ, यो चाहिँ हाम्रो समाजको लागि, हाम्रो राज्यको लागि राम्रो सङ्केत छैन। त्यसकारणले गर्दाखेरि पनि सिटिजन एक्सन पार्टीको सबै लिडर्सहरूलाई म आह्वान गर्न चाहन्छु कि हामी अझै ज्यादा सङ्घर्ष गर्नुपर्छ। मैले बार बार भनेको छु, सिक्किमलाई आज विपक्षमा रहेर जनताको आवाज बनिदिने मान्छेहरूको खाँचो छ। सरकारी गाडीमा कुदेर, गभर्मेन्ट गाडीमा चढेर अनि ठुल्ठुलो कुरा गर्नेको सिक्किमे जनतालाई जरुरत छैन। आम जनतालाई, सिक्किमे युवाहरूलाई कसको जरुरत छ भने कि उहाँहरूको आवाज बनिदिने, जसले बोल्नु सक्दैन उहाँहरूको बोली बनिदिने, जसले आफ्नो कुरा राख्नु सक्दैन कुरा राखिदिने आवाज चाहिएको छ। त्यसकारणले गर्दाखेरि त्यो आवाज चाहिँ विपक्ष पार्टी मात्रै बन्नु सक्छ, अपोजिसन पार्टी। र सरकारलाई ठिक बाटोमा ल्याउने, सरकारलाई ठिक गोरेटोमा ल्याउने काम पनि विपक्ष पार्टीको अपोजिसनको हो। त्यसकारणले गर्दाखेरि आज जस्तै परिस्थिति तपाईँ जीवनमा आइपरे तापनि, जति नै सङ्घर्ष गर्नु परे तापनि एकताल सिक्किमको लागि, सिक्किम आमाको लागि आफै आफूलाई तपाईँले सङ्घर्षमा होम्नु भएको छ, सङ्घर्षमा आउनु भएको छ र यो सङ्घर्षलाई तपाईँले जारी राखौँ भन्ने पनि म आज राज्य दिवसको उपलक्ष्यमा सिटिजन एक्सन पार्टीका तमाम लिडर्सहरू या सरकारको विपक्षमा रहेको जुनै पनि पोलिटिकल पार्टीमा होस्, सबै लिडर्सहरूलाई, राजनीति गर्नेहरूलाई म आह्वान गर्न चाहन्छु कि हामी सिक्किमेको आवाज बन्नुपर्छ, सिक्किमेलाई तपाईँ हाम्रो खाँचो छ। यही कुराहरू म राख्न चाहन्छु। अनि सिटिजन एक्सन पार्टी लगातार हामी सङ्घर्ष गरिरहेको छौँ। हामी जनताको निम्ति लोकतन्त्रलाई मजबुत बनाउनु पर्छ भनेर तपाईँ हाम्रो सङ्घर्ष छ। र हामी आज पनि म राज्यको 51 राज्य दिवसको उपलक्ष्यमा सबै सिक्किमेलाई भरोसा दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु कि हामी कस्तै परिस्थितिमा पनि हामी पछि हट्ने छैनौँ। तपाईँहरू हक अधिकारको लागि हामी लड्नेछौँ। अनि सिक्किम अहिलेको सरकारले जति नै षड्यन्त्र गरेर सिक्किमलाई नोक्सान पुर्याउने उहाँले काम गरे तापनि हामी सिक्किमलाई यो नोक्सानीबाट जोगाउने हाम्रो हरदम प्रयास हुनेछ। र हामी भविष्यमा सिक्किममा एउटा पारदर्शी सरकार सिक्किमेलाई हामी दिनेछौँ, ट्रान्सपेरेन्ट गभर्मेन्ट हामी दिनेछौँ, जहाँनिर युवाहरूको प्रशस्त मात्रामा युवाहरूले अवसर पाउनेछ, युवाहरूको लागि हामी अपर्च्युनिटी दिनेछौँ, जहाँनिर मेरिटलाई सम्मान गरिनेछ, रेस्पेक्ट गरिनेछ, योग्यताको सम्मान हुनेछ, योग्यतालाई सम्मान गर्ने समाज हामी निर्माण गर्नेछौँ, लोकतन्त्रको, डेमोक्रेसीको सुरक्षा गर्नेछौँ, हुनेछ। अनि राज्यको अर्थव्यवस्था हामी मजबुत बनाएर प्रत्येकलाई राज्यभित्रै राम्रो रोजगार दिने हामी राज्यको अर्थव्यवस्था निर्माण गर्नेछौँ। अनि हाम्रो एडमिनिस्ट्रेसनलाई हामी जवाबदेह बनाउनेछौँ, हाम्रो गभर्नेन्स एकाउन्टेबल हुनेछ अनि राजनीति चाहिँ नैतिकताका आधारमा हुने व्यवस्था हामी निर्माण गर्नेछौँ। र त्यही कुरोको लागि आज हाम्रो सङ्घर्ष छ। र बितेको यो 51 वर्षमा सिक्किमले धेरै कुरो गुमाएको छ। हामीले पुरानो कानुनहरू धेरै कुराहरू हामीले गुमायौँ। कसले गुमायो, कसको कारणले गर्दाखेरि? अघि मैले भने हामीले नै, हामीले चुनेर बनाएको, भोट दिएर बनाएको हाम्रो आफ्नो सरकारले नै हाम्रो पुरानो कानुनहरू धेरैवटा उडाएको छ, उल्लङ्घन गरेको छ, डाइल्युट गरेको छ। अनि यो जम्मै कुरो पनि आउनु दिनमा हामी सुरक्षा गर्नेछौँ भन्ने वचन दिँदै अन्तमा राज्यको यो 51 राज्य दिवसको उपलक्ष्यमा फेरि पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै, अनि राजनीति सप्रियो भने सबै कुरो सप्रिएर जान्छ, पोलिटिक्स सिद्धान्तमा भयो भने सबै राम्रो भएर जान्छ र यही कुरालाई हामी जम्मै कुरालाई सुधारेर सिक्किमको राजनीतिलाई नयाँ दिशामा लाने उद्देश्यले हामीले हाम्रो नारै दिएको छौँ, अब भने राजनीति सुधारको यो नाराको साथमा हामी अगाडि बढिरहेको छौँ र हामीले दिएको वचनलाई पूरा गर्नेछौँ भन्ने आफ्नो विचार राख्दै म यहाँहरू समक्ष आजको निम्ति बिदा लिन चाहन्छु। धन्यवाद।